सबैलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना।
राम्रो देखाएको छ, राम्रो देखाएको छ, ठिक छ, राम्रो देखाएको छ।
आज पनि सालको पहिलो दिन हामी चाहिँ फर्स्टमा चाहिँ गएर भगवानको दर्शन गरौँ भनेर। स्प्रिङ नुडल्स, यहाँ छ टोफु किमा, यहाँ छ स्पाइसी चिकन फ्राई, अनि छ राइस।
अहिले बिस्तारै खानु, यो खाँदै गर्नु ल।
सो कन्टिन्यू एक घन्टाको लाइन बसिसकेपछि फाइनल्ली हामी केबल कारसम्म आइपुग्यौँ। के रहेछ सानो? के रहेछ? त्यसलाई देखाइदिन्छ राम्रोसँग। घन्टा कन्टिन्युसली एक घन्टा लाइन बसेपछि फाइनल्ली ठ्याक्कै एक घन्टा बस जस आइयो, रमाइलो भयो।
माथि हो, त्यहाँबाट नि अर्को एउटा जानु एक घन्टा ठ्याक्कै बस्यो होला नि दाजु।
बाबुले पनि नयाँ एक्सपिरियन्स गर्न पाए। जहाँ गए पनि खानु त पर्यो गाइस। सो यहाँ चाहिँ तातो तातो जेली, तातो तातो, म लिटरली बेहोस। अघि आउँदाखेरि पनि एक घन्टाको लाइन, अब हेर्नु यो माथिदेखि नै लाइन स्टार्ट छ, अब जाने लाइन हो यो चाहिँ है, कहिले पुग्नु। Good morning, good morning भनिदेऊ।
Good morning, happy new year भन सर। गुड मर्निङ भन,
Good morning guys, happy new year 2082।
happy new year भन नि त।
देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, अङ्कल आन्टी, काका काकी सबैलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। अनि हाम्रो पनि यो 2082 सालको फर्स्ट भ्लग हो है। अनि हिजोको भ्लग हेर्नुभयो होला हामीले न्यु इयर कसरी मनायौँ भनेर। अनि आज चाहिँ बिहानदेखि हामी नुहाई धुवाई गरेर एकदम फ्रेस भएर नयाँ लुगा लगाएर चिरिच्याट्ट परेर अब हामी बाहिर जाँदैछौँ। अनि हजुरहरूलाई पनि अब ह्याप्पी न्यु इयरको धेरै धेरै शुभकामना। हजुरहरूको आगामी दिनहरू राम्रोसँगले बितोस्, सफलता र उन्नतिको कामना गर्दै आज हामी 2082 सालको फर्स्ट भ्लग स्टार्ट गर्दैछौँ। लपिको पनि केही भन्दैछु।
Okay, happy new year guys, happy new year everyone, God bless you. राम्रो होस् नयाँ वर्ष 2082 सबैको राम्रो होस्, फलोस् फुलोस्, राम्रो होस्।
2082।
ओके ओके भन sir, I love you अनि भन भन त।
I love you भन्देऊ, I love you. यसो यसो गर्दै न। सो गाइज हामी रेडी भइसक्यौँ है। अनि न्यु इयर हिजो चाहिँ घरमै इभ सेलिब्रेट गरे पनि आज चाहिँ हामी जाँदैछौँ कतै, कहाँ कहाँ जान्छौँ के के गर्छौँ म हजुरहरूलाई देखाइहाल्छु।
यो लाउनु ए लाउनु नि
अनि सबैजनाले नयाँ लुगा लगाएर अब हामी टिपटप भएर अब जाँदैछौँ बाहिर। कहाँ जान्छौँ के गर्छौँ म हजुरलाई देखाइहाल्छु। So don't go anywhere, catch you later. Happy new year once again.
Few moments later.
Hi baby. खै बेबीको आजको न्यु इयर आउटफिट हेरौँ त कस्तो छ, नामो छ? बेबी कहाँ जान आँटेको? गेम खेल्न जान आँटेको? खै डाडुको पनि हेरिदिउँ त्यसो भए। छोराको हेर्नु चाहिँ ओहो बाउ छोरा त आज के हो टिलिक्कै छ नि त, टिलिक्कै ल टिलिक्कै
टिलिक्कै टल्केछ, टिलिक्कै। ओके, न्यु इयरमा टल्किनु परिहाल्यो।
ल।
राम्रो देखाएको छ, राम्रो देखाएको छ, ठिक छ, राम्रो देखाएको छ,
सो गाइज अहिले चाहिँ हामी यहाँ मन्दिर दर्शन गर्न आएको छौँ है। हरेक शुभ कार्य स्टार्ट गर्नुभन्दा अगाडि भगवानको दर्शन या भगवानको पूजा गरेर गरिन्छ। अनि आज पनि सालको पहिलो दिन हामी चाहिँ फर्स्टमा चाहिँ गएर भगवानको दर्शन गरौँ भनेर यहाँ भगवानको दर्शन गर्न आएको छौँ। कस्तो रमाइलो मन्दिर रहेछ के, पोखरीको बिचमा मन्दिर, कस्तो रमाइलो आनन्दको ठाउँ। अनि पोखरीभरि फेरि कस्तो राम्रो राम्रो माछाहरू के, क्यामेरामा त मजाले देखा छैन होला तर कस्तो राम्रो राम्रो माछाहरू छ यहाँ। कस्तो राम्रो मन्दिर नि डाडु,
राम्रो छ। यहाँ फोटो खिच्नु, यहाँ
कहाँ खिच्ने यहाँ
राम्रो राम्रो छ।
आउनु पर्ने हो।
दर्शन
दर्शन गरेर जी गरिदेऊ।
जी यहाँ यहाँ यहाँ
यता बेबी, यता यता
खै जी गऱ्यो, जी गरेछ।
जी गर।
भगवानको दर्शन गरेर बत्ती सत्ती बालेर हामी डाइरेक्ट आएको छौँ यहाँ चाइनिज रेस्टुरेन्ट। एकदम धेरै भोक लागेको छ। फर्स्टमा चाहिँ हामी लन्च गर्छौँ किनकि बिहान केही नखाएर निस्केको छौँ। सो फर्स्टमा चाहिँ हामी यहाँ जाम्बालामा आएको छौँ चाइनिज लन्च गर्नको लागि, किनकि अस्तिबाट चाइनिज क्राभिङ भइरहेको थियो।
तल लाग्छ।
So we are here white Jambala.
चस्मा पानी चाहिँ ल्याइदिनु न, अलिक नुन खाएको पानी ल्याइदिनु
आऊ बेबी, आऊ बस। लास्ट भोक लागेको छ हामीलाई। के खानु त डाडु?
हेर न मेनु चाइनिज हो के। यहाँ बस, यहाँ बस त।
बस बेबी, ज्ञानी भएर बस, ज्ञानी भएर बस।
यस्तो गऱ्यो भने नकिनिदिने हामी, नकिनिदिने ल, नकिनिदिने ल।
हस् ल।
यहाँ बस, यहाँ बस नि त, यहाँ बस, यहाँ बस।
भोक लागेर यस्तो भइसक्यो है। अनि हामी मन्दिरमा गयौँ, यसो बत्ती सत्ती बाल्यौँ, प्रे गऱ्यौँ, किनकि अब आज सालको फर्स्ट डे, अनि भगवान्को नामले, भगवान्को प्रेले, प्रार्थनाले स्टार्ट गरौँ भनेर चाहिँ हामी गएर एकछिन मन्दिर पनि घुम्यौँ, कोरासोरा हान्यौँ।
हस् हस्, यहाँ अहिले खाने हामी त खाने।
अनि डाइरेक्ट अहिले यहाँ चाहिँ कस्तो राम्रो मजाको रेस्टुरेन्ट रहेछ कि व्हाइट जाम्बाला भन्ने।
माम खाने, माम
त्यहाँनिर हामी चाइनिज लन्च गर्न आएको छौँ। हेर्दा त मिठो पाउँछ जस्तो छ, अब हेरौँ कहिले आउँछ र गम गम खानु जस्तो भइसक्यो। होला भोक लागेन
लाग्छ नि, कस्तो भोक लाग्छ।
है?
म त अघि नै भोक लाग्यो।
तर हजुरहरूले त यसो बिस्किट सिस्किट पनि खाइस्यो नि, चिया खाइस्यो, बिस्किट खाइस्यो।
चिया त खाँदैन हो, बिस्कुट त कहाँ खानु, बिस्कुट त भागिन साहबले।
बिस्कुट खाइसेन? मैले त केही पनि खाएन, पानी खाएँ, पानी खाएर घर सर सफा गरेँ, नुहाइ धुवाइ गरेँ। अनि त्यसपछि हामी डाइरेक्ट यहीँ आयौँ। फर्स्टमा चाहिँ अब डिनर खान्छौँ। डिनर खाइसकेपछि अनि कहाँ कहाँ जान्छ त्यो त हामी हजुरहरूलाई देखाइ नै हाल्छु।
ल
हिजो त पानी परेर आज चाहिँ thank God बिहानदेखि घाम उज्यालो घाम लागेको छ, दिन पनि उज्यालो छ, नयाँ वर्ष जस्तै छ आज चाहिँ। मलाई चाहिँ फेरि यस्तो चाडबाडहरूमा यस्तो दिनहरूमा धुम्मिएको पानी परेको मनै पर्दैन कि, किनकि बाहिर जानुपर्ने हुन्छ। बल्ल बल्ल त यस्तो भनौँ न एउटा न्यु इयर पनि त एउटा सेलिब्रेट गर्ने चिज हो नि त। अनि बाहिर जाउँ रमाइलो गरौँ भन्ने बेलामै पानी पऱ्यो भने त, धुम्मिएर आयो भने त दिनै अँध्यारो भयो भने केही चिज गर्न मन नलाग्ने कि। अनि हिजो त दिनभरि घरमै बस्यौँ, यताउति गऱ्यौँ। आज चाहिँ बिहानदेखि उज्यालो छ, फ्रेस भयौँ, नयाँ लुगा ढल्काएर आएको छौँ सबैजनाले नयाँ लुगा। हाम्रो लन्च आयो है। यहाँ छ स्प्रिङ नुडल्स, यहाँ छ टोफु किमा, यहाँ छ स्पाइसी चिकन फ्राई, अनि छ राइस।
ल अहिले बिस्तारै खानु, यो खाँदै गर्नु। ल
लास्ट भोक लागेको छ, अब चाहिँ गम कि गम खाने हो गाइस। लास्टै एकदमै धेरै भोक लागेको छ, नेक्स्ट लेभल।
खाँदै खाँदै मात्रै हालेको थिएँ कि हो,
मिठो मिठो छैन?
खाँदै मात्रै छैन कि हो। ल।
छ नि गाइस, यो नुडल्स चाहिँ त्यो सखरखण्डा हुन्छ नि त्यसको हो कि त यो दालको हो अरे कि, पिङ नुडल्स भन्छ है यसलाई चाहिँ। यो चाहिँ हेल्थको लागि पनि एकदम राम्रो हो है। कुनै चाहिँ दालबाट बन्छ अरे, कुनै आलुबाट, अनि कुनै चाहिँ सखरखण्डाबाट बन्छ अरे कि यो।
खाना थप्ने?
छ यहाँ मेरो त, मलाई त पुग्छ।
पुग्छ पुग्छ।
हजुर थप्छ।
फिङ्कस छ उयो चाहिँ
यो टेस्ट वाइज चाहिँ मिठै छ, तर मासुको पिस राम्रो भएन।
सोचिएको छैन है। मासुको पिस राम्रो भयो।
2 hours later.
So guys, lunch गरिसकेपछि हामी कहाँ जाने त अब आज न्यु इयर कतै जाउँ घुम्नलाई भन्ने कुरा भयो। अनि त्यसपछि हामी आयौँ यहाँ चन्द्रगिरी हिल्स आएको छौँ। बाबु पनि कहिले आएको थिएन, म त पहिले आइसकेको, बिकु पनि आइसकेको थियो, तर बाबुलाई पनि यसो इन्टरटेन हुन्छ आज न्यु इयर, उसलाई पनि रमाइलो हुन्छ। केबल कार पनि चढ्छ, नयाँ एक्सपेरिमेन्ट पनि हुन्छ उसलाई। जाउँ न त केबल कार चढ्नलाई चन्द्रगिरी जाउँ भनेर हामी यहाँ चन्द्रगिरी हिल्स आएको छौँ। तर यहाँ लाइन देख्दाखेरि चाहिँ नि गाइस हाम्रो पालो आजको दिनमा आउँछ जस्तो छैन। यहाँ हेर्नु है लाइन, यो उता टिकट काउन्टरदेखिको यो परसम्मको लाइन यत्रो लाइन छ। अब यो लाइन बसेर कहिले टिकट काटिसक्ने हामी डाडु, कहिले टिकट काटिसक्ने?
के गर्ने यो त कहिले जानु कहिले चढ्नु, लाइन चाहिँ बस्ने हो, बसिजाउँ न।
लाइन देखेर हाम्रो सातो गइसक्यो। परसम्मको लाइन, यो पर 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 परसम्मको line. Oh my god, new year लागेको छ नेपालीहरूलाई, कुनै ठाउँ खाली छैन। अझ लास्ट टाइम हामी गोदावरी जाँदाखेरि याद छ बिकु गोदावरी? बाफ्रे गोदावरी त्यत्रो ठुलो छ नि त, अनि त्यो बोटानिकल गार्डन लिटरली बस्ने ठाउँ कहीँ पनि थिएन, मान्छे नभएको ठाउँै थिएन, पुरै क्लब जत्तिकै क्राउड कि अब ल स्याउ स्याउ के मान्छे त।
जाउँ लाइन बस्नु, लाइन
ल हेर्नु यो टिकट काउन्टरदेखि यहाँ पर पछाडि सबै लाइनै लाइन छ। ल अब कहिले भ्याइसक्ने हामीले यो लाइन देखेरै थाकिसक्यौँ। गाइज हामी चाहिँ वाक्क परेर अब यहाँ अनारस खान आँटेको।
हाम्रो यहाँ साथीहरू कोही छैन, बिगाउनु मिल्दैन। के मलाई यस्तो हुन्छ थाहा नै छैन है।
नआउनु आइसकेपछि गाइज हेर्नु लाइन बस्दैछौँ हामी चाहिँ है, सबैभन्दा लास्टमा छौँ। कतिखेर टर्न आउने हो? लाइन देखेर एक्साइटमेन्ट सबै डाउन भइसक्यो मेरो त।
झन् यति बेला चाँडो आयो त पुग्छु, बिहान छिटो आयो त बिहान आधी उधी चढेर गइसक्यो नि त।
हो र अहिले आधी उधी त गइसक्यो नि त चढेर होइन? बाफ्रे
ऊ रोड तल पुग्छ अरे त नि।
यो हो लाइन हो,
बिहान त कहाँ थियो नि त, त्यही त भनेर मैले साथीलाई फोन गरेको, तिम्रो यसो बेलामा मैले
भाइरल बना बना के के हालेको थियो नि त।
के थाहा त हामीलाई। फाइनल्ली आधा त भयो लाइन पनि,
अब त लगभग नजिक भयो।
अब 10-15 मिनटमा त पुगिन्छ होला मेबी,
होइन, 10-15 मिनट हुँदैन, 20 आधा घन्टा जति लाग्छ।
20 मिनट। अब हाफ आवरमा चाहिँ हामी केबल कार इन्ट्रीसम्म चाहिँ पुग्छौँ होला। लाइन चाहिँ खतरै लाइन लाग्ने रहेछ है, नयाँ वर्ष भएर पनि हो मेबी।
नयाँ वर्ष भएर नि एकछिन भनिदिनु सबैलाई। बिहान त फेरि यो कहाँ थियो भनेर भनिदिनु मैले।
अझ बिहान त योभन्दा यति धेरै थियो अरे, अहिले त अलिक कम भएको, किनकि बिहानै अब मान्छेहरू आएर चढेर गइसक्नु भयो नि त, आधाभन्दा पनि बेसी। योभन्दा धेरै थियो अरे अघि नै चाहिँ, अहिले त धेरै कम भएको भन्दै हुनुहुन्छ।
यो तल ढोकामा, तल मेन रोडमा
तलको मेन रोड हो, यहाँदेखि तलको जुन हामी चन्द्रगिरी छिर्ने जुन मेन रोड छ नि हाइवे, त्यहाँसम्म हुन्छ अरे कि इभन लाइन है। यस्तो ओकेजनहरूमा, छुट्टीको बेलामा, अनि छुट्टीभन्दा पनि बरु अफ डे पारेर आयो भने चाहिँ खासै क्राउड हुँदैन होला। ओकेजनमा त लाइन बसेर हत्तु हुने। मैले चाहिँ यो टिकट काट्ने लाइन होला भन्ठान्दै थिएँ, खासमा चाहिँ यो इन्ट्रान्सको लाइन रहेछ, भित्र केबल कार चढ्ने चाहिँ लाइन रहेछ होइन। म चाहिँ यो टिकट काट्ने लाइन भन्दै, तर टिकट काट्ने ठाउँमा चाहिँ बरु त्यति लाइन रहेन रहेछ, तर यो केबल कारको अब वेट गर्नु पऱ्यो नि त, केबल कार जाने आउने गर्दा ओर्दा त यत्रो मान्छेहरू वेट गरेर बस्नुपर्छ। अनि यो चाहिँ इन्ट्रान्सको लाइन रहेछ केबल कार चढ्नको लागि। सो फाइनली अलि नजिक आइसक्यौँ हामी, ठ्याक्कै इन्ट्रान्सको मुखमा आइपुग्यौँ है। यहाँसम्म आउँदाखेरि चाहिँ अलिकति भए पनि राहत हुने कि, किनकि कतिखेर पुगौँ जस्तो भइरहेको छ नि त। अनि जस्ट अहिले चाहिँ हामी इन्ट्रान्सको ठ्याक्क मुखमा पुगेका छौँ, तर भित्र अरू पनि लाइन चाहिँ छ, तर यहाँ चाहिँ हामी आइपुग्यौँ। So finally we are in, हिँड भित्र हिँड। अब फेरि यहाँ अर्को पनि लाइन बस्नुपर्ने रहेछ, त्यत्रो लाइन बसेर आइयो। अब फेरि अर्को लाइन, यो चाहिँ केबल कारै जानुपर्ने लाइन हो है, यो भित्रको लाइन हो।
1 hour later.
So continue 1 घन्टाको लाइन बसिसकेपछि फाइनल्ली हामी केबल कारसम्म आइपुग्यौँ गाइज। अब चाहिँ चढ्ने बेला भयो हाम्रो पनि है। फाइनल्ली 1 घन्टा कन्टिन्यू लाइन बसेपछि चाहिँ फाइनल्ली हामी यहाँ आइपुग्यौँ। के रहेछ बाबु, के रहेछ सानो, के रहेछ? त्यसलाई देखाइदिन्छु राम्रोसँगले।
जङ्गल खै
जङ्गल।
जङ्गल जङ्गल जङ्गल।
त्यहाँबाट चाहिँ अनि त्यहाँ डाँडापट्टि बसी मन्दिर हो।
अब चिसो ठ्याक्कै चिसो भेट्नु भयो माथि हामीले।
1 घन्टा कन्टिन्युसली 1 घन्टा लाइन बसेपछि फाइनल्ली ठ्याक्कै 1 घन्टा बस्यो।
अझै माथि हो, त्यहाँबाट नि अर्को एउटा एक घन्टा ठ्याक्कै बस्यो होला नि दाजु होइन?
बस्यो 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 भित्र कति बज्यो होला, 25 मिनट जति बस्यो।
गाडी
जोल्ठेमा के
ए
यहाँ पोल छ नि,
तलमा हेर्नु न।
उता काठमाडौँ
काठमाडौँ सहर। बाबु के चढेको बाबु?
आयो आयो
बाबु के चढेको? के हो यो?
लुटा हेर,
के हो यो?
काने बन्द भयो। उताबाट आउँदा त गुरु चढ्छ होला है।
त्यो त कहाँ हुनु रहेछ,
पानी पर्छ जस्तो छ अब, बिहानभरि घाम लाग्यो।
परिसक्यो जस्तो नानी कालो कालो भएर त माथि
बर्बाद हुन्छ
स्पाइडर
मजा आउँछ, सब भएको छ एकैचोटि।
पानी आयो भने म त आयो भने अझ उता माथि तल जानु हुँदैन कि बाबु त गएको छैन, बाबु हो कि दादा हो कि नमरेका
यहाँ बस्नु। यहाँ
बेबी।
सबै।
ताची ताची हो आमा, जान गाह्रो हुँदैन त्यस्तो हिँडेर।
फाइनल्ली आइपुग्यौँ हामी। कस्तो चिसो चिसो रहेछ यहाँ चाहिँ, भिड हेर्नु न यहाँ भिड, अँध्यारो भएर आएछ, पानी पर्छ जस्तो छ। फाइनल्ली लाइन साइन बसेर केबल कार चढेर अब चाहिँ हामी यहाँ माथि चन्द्रगिरी हिल्सतिर जाँदैछौँ, भालेश्वर महादेव। बाबु के चढेर आएको तिमी? टाइगर। टाइगर चढेको रे उसले।
ए हुँदैन हुँदैन, भागो भागो छिटो भाग, छिटो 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 छिटो।
चिसो चिसो रहेछ नि डाडु, चिसो के कस्तो अर्कै टाइपको चिसो।
त्यहाँ चिसो हुन्छ नि त, यहाँ हाइटमा छ नि त, हाइटमा छ।
ज्याकेट स्कुटरमै राखेर लिएर आउनुपर्ने रहेछ, नलिकन आइयो। के साह्रो भिड नि बिकु
चाडपर्वमा यस्तै हो अरे के, फेस्टिभल कुनै त्यो भयो भने एकदम उयो हुन्छ बिदाहरूमा के प्याक हुन्छ।
है, झन् अरू बेला त तलसम्म लाइन हुन्थ्यो नि। तपाईँहरू त लक्की आज अलिक कम छ भन्दाखेरि त टुवा परेर हामी त योभन्दा पनि ह्युज लाइन हुनु भनेपछि त कस्तो डेन्जर लाइन हुने होला त। म त अब चन्द्रगिरी खोलेको अलमोस्ट 2016तिर होला मेबी यहाँको ओपनिङ भएको। नेपालीहरूले सबैले चढिसक्यो होला नि, घरिघरि त को चढ्न गइरहेको छ होला भन्ने लाग्थ्यो, तर I was रङ। यति क्राउड थियो, लिटरली 1 our त हामी लाइनमै बस्यौँ। फाइनल्ली अब जाँदैछौँ। चिसो चिसो रहेछ, तर ज्याकेट लिएर आएको भए चाहिँ कस्तो मस्त टाइपको मौसम के, कुल टाइपको वेदर, त्यो फ्रेस एयरहरू हुन्छ नि एकदम रिफ्रेस गर्ने टाइपको, त्यस्तो खालको चिसो हावा भित्र गइरहेछ। हेर्नु न यहाँ भिड कति हो। म त धेरै पहिला आएको थिएँ है, अहिले चाहिँ जिप लाइन सिप लाइन पनि खुलिसकेको रहेछ। म यहाँको ओपनिङ नहुँदै चन्द्रगिरी भन्ने यहाँ नजिकै केबल कार खुल्या छ भनेर सुनेपछि हामी चाहिँ 3जना साथीहरू तुफान आएको थियौँ। त्यतिखेर त जिप लाइन सिप लाइन केही पनि थिएन, अलिअलि कुनै कुनै ठाउँहरू मजाले बनि पनि सकेको थिएन। अहिले चाहिँ सबै चिज राम्रोसँग बनिसकेको रहेछ। अरू अरू एक्स्ट्रा चिज पनि एड भएर चाहिँ यहाँ जिप लाइन, यो साइक्लिङ, अब माथि के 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 चेन्जेस भएको छ हेर्दै जाउँ। यो के हो? यो विस मागेर ताला लाउने होला नि डाडु। यहाँ चाहिँ विसहरू मागेर मेबी ताला लाउने होला। भालेश्वर महादेवको दर्शन गर्नुहोस् हजुरहरू पनि। आज नयाँ वर्षमा भालेश्वर महादेवको दर्शन गरेर
पानी छिर्कायो।
इच्छा पुरा गर्नुहोस्। भाइरल बाबा, भालेश्वर महादेवको भाइरल बाबा। बाउ छोरा कहाँ हराए हराए कि अब ला के भयो त्यहाँ? अघिसम्म सबै आकाश खुल्ला थियो, अहिले चाहिँ फेरि फग हो कि के हो, धुम्मेर आयो है, अनि क्लियरली चाहिँ देखेको छैन, यस्तो देखिरहेछ। यहाँबाट चाहिँ काठमाडौँ, पुरै काठमाडौँ भ्यालीको चाहिँ भ्यू एकदमै बेस्ट देखिन्छ भन्ने सुनेको थिएँ मैले चाहिँ। एकदम बेस्ट भ्यू चाहिँ चन्द्रगिरीबाट देखिन्छ अरे काठमाडौँको। यहीँबाट चाहिँ पृथ्वीनारायण शाहले काठमाडौँ भ्याली हेरेर अनि काठमाडौँमा हमला गर्नुभएको भन्ने सुनेको थिएँ। यता बाउ भेटाउँदा छोरा हराउँछ, छोरा भेटाउँदा बाउ हराउँछन्, कहाँ गए गए ल। भर्खर बाबुलाई लिएर आएको थिएँ खोजेर, फेरि बिकु गायब। बिकुलाई देखाएको थिएँ, फर्केर हेर्दा बाबु गायब। कहाँ खोज्नु होला नि, उहाँ पर कराउँदै रहेछ। ल खै डाडु, डाडु खै के? बाउलाई खोज्दा छोरा गायब, छोरालाई खोज्दा बाउ गायब। ल जाउँ, आऊ बाबु जाउँ, पानी पर्यो। यो बेला नबेला त पानी नपर्ने नि हौ, रिस उठ्ने।
पानी
हाई गर्दै बेबी। ल I love you भनिदेऊ, I love you भनिदेऊ, जाऊ। के के अरे चटपटे पानीपुरी। हस् हस्।
त्यो पनि आउनु।
अब दुईवटा बाँकी छ।
कुपन ल्याएको छैन है, एउटा लैसकेको छ। प्लेट तार्नु उहाँलाई दिइहाल्नु।
जहाँ गए पनि खानु त पर्यो गाइस। सो यहाँ चाहिँ तातो तातो जेरी, तातो तातो मोमो, चाउमिन लिएर आएर अब चाहिँ भट्टाभट खाने हो।
म त अलिकति बस्छु, अलिकति
फर्स्टमा खाइदिउँ मोमो, टक्क अचारसँग डिप गरेर।
त्यहाँ छेउमा बस्छु कि।
देऊ न ड्याडीलाई बस्न। प्याक हेर्नु न, यस्तो प्याक चाहिँ एउटा चेयर पनि खाली छैन।
एउटा चियर पनि खान्छ अरे यार, तर मिठै छ नि।
चाउमिन क्या मिठो है बिकु, चाउमिन क्या मिठो। उभि उभि खानु परेछ सिट नपाएर। तिमी ड्याडीको काखमा बस न। जेरी भेटाएपछि किन सुन्थ्यो? ह्याप्पी न्यु इयरमा स्विट त खानु पऱ्यो गाइस।
यसले फेरि खाइ गर्छ नि फेरि।
अँ त्यही भएर छिटो छिटो खाइदिएको मैले। आज बिहान बिकुलाई नि, बिकु अब कफी लभर होइन, अनि मैले बिकुलाई आज बिहान म हजुरलाई एकदम टपमा लगेर कफी खुवाउँछु, भ्यू हेर्दै, पुरै काठमाडौँको भ्यू हेर्दै खुवाउँछु भनेको थिएँ। पुरा भयो कि भएन त?
पुरा भयो, पुरा त भयो।
भयो कि भएन?
जाडो चाहिँ भयो, पानी परेर जाडो चाहिँ भयो।
भ्यू मजाले नदेखे पनि जस टपमा ल्याएर कफी खानु।
उताबाट देख्छ नि राम्रो छ, तर कफीले तातो बनाइरहेको छ ज्यादा।
जाडो त नि कुरा नगर्नु गाई, यस्तो जाडो भइरहेछ है। ज्याकेट हामीले स्कुटरमै राख्यौँ, लिटरली कामिरहेको छु किनकि यस्तो यो अब टपमा छ, अनि त्यही माथि पानी पऱ्यो, अनि त्यही माथि फेरि चिसो हावा लागिरहेको छ है।
तिम्रो खाना गयो खोइ
लिटरली कामिरहेको छु म। धन्न बाबुलाई चाहिँ अलिक बाक्लै लुगा लगाएर ल्याएछु है। अनि बिकु र मेरो त ज्याकेट स्कुटरमै थियो, लिएर जाने भनेको घाम लागिरहेको थियो तल, अनि होस् नलगौँ भनेर लिएर आएनौँ। तर माथि आइसकेपछि त ओ हो हो ओ my गडवाला चिसो छ गाइज। बेबी आउला जाउँ। उसलाई त आज यसले यस्तो इन्जोय कसैले गरेन होला, उसले यस्तो इन्जोय कसैले गरेको छैन होला आज त। अब चाहिँ हामी तल निस्किँदैछौँ, चिसो पनि भयो। अब फेरि माथि आउँदाखेरि जति लाइन बस्यौँ नि, मेबी तल झर्दा पनि लाइन त बस्नुपर्छ होला, त्यही भएर अब फटाफट गएर लाइनमा बस्नुपर्ने हुन्छ। फेरि लाइन बस्दा ओर्दा तल निस्किँदा टाइम लाग्छ। अब हामी सरासर केबल कारको लाइनतिर जान्छौँ गाइस। भिडको त कुरा नगर्नु, ओहो हो, नेपालीहरूलाई न्यु इयर लास्टै लागेको छ है। टेक्ने ठाउँ बस्ने ठाउँ छैन, बल्ल बल्ल सिट पाएको। अब चाहिँ हामी बाहिर निस्किँदैछौँ है त। जस आइयो, रमाइलो भयो, बाबुले पनि नयाँ एक्सपिरियन्स गर्न पाए। यता तलतिर चाहिँ फेरि बच्चाहरूले खेल्ने ठाउँहरू छ अरे, सो बाबुलाई एकछिन लगौँ भनेर जान आँटेको।
जाऊ जाऊ,
तर चिसो छ, पानी पानी। फेरि यो ठाउँमा त हामी जहिले आउँदा पनि पानी परेकै हुन्थ्यो। पिको आउँदा पनि पानी परेको थियो हो, त्यो त घाम लागेको बेला त कस्तो रमाइलो हुन्छ नि।
होइन थिएन म आउँछु।
तर मेरो त फर्स्ट टाइम आउँदाखेरि पनि पानी परेर यस्तै मौसम थियो, सेकेन्ड टाइम आउँदाखेरि पनि पानी परेर यस्तै मौसम छ। होप अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ एकदम टन्टलापुर घाम लागोस् भन्दै ल हो र।
यताबाट हो क्या तल ओर्लिनु। ए साना यता आऊ, साना
यहाँ बच्चाहरूले खेल्ने ठाउँ रहेछ, बाबुलाई एकछिन भए पनि खेलोस् भनेर लिएर आएको। पानी परेर के बसिसक्नु छैन होला, तैपनि जाउँ न। बिकुले कि ज्याकेट लाने हो भन्छ थियो मलाई होइन, अनि मैले हजुर लिस न होला जाडो हुन्छ भने मलाई चाहिँदैन भने मैले होइन।
साना आऊ।
कास अहिले बुढालाई ज्याकेट ल्याउनु दिएको भए पनि त खोलेर लगाइदिन्थ्यो होला नि, मलाई लगाइदिइसिन्थ्यो।
तिमीले जाँगर गरे म गएर ल्याउँथेँ नि कि, दुइटाकै ल्याउँथेँ म। मलाई तिमीले अल्छी गरे म त
मलाई त बोकेर हिँडिराख्न झ्याउ लाग्यो। अनि मोबाइल अब मैले हातमा स्ट्यान्ड बाई राख्नुपर्छ, अनि हातमा ज्याकेट फेरि तल घाम घाम थियो नि त,
त्यहाँ चाहिँ के खेल्न तिम्रो गेम खेल्दा कि आउँछिन किन उता तल तल उता।
आऊ। अनि त्यो भएर मैले अल्छी गरेँ। अहिले आएर पछतावा भइरहेको छ जाडो भएर। फुल इन्जोय लिइरहेको छ यो बच्चाले, यति एक्साइटेड छ, यति खुसी भइरहेको छ। उसकै लागि हो हुन त हामी आएको पनि, हामी त पहिले पनि चढिसक्यौँ, तर उसलाई नयाँ एक्सपेरिमेन्ट होस् बच्चाहरूलाई के रहेछ भन्ने, उसले बच्चैदेखि हरेक चिज देख्न पाओस् जस्तो लाग्छ मलाई है। अनि मैले उसलाई प्रायः सबै चिज एक्सपिरियन्स गरिरहेको हुन्छु। 2 वर्षको हुँदाखेरि फर्स्ट टाइम फ्लाइट चढाएँ, अस्ति 3 इयर्सको हुँदाखेरि हात्ती चढ्यो, बोटहरू पनि चढि नै रहन्छ। आज केबल कार पनि चढ्यो, अब हेलिकप्टर चढाउन बाँकी छ मेरो छोरालाई, त्यो पनि पुरा गर्छु म छिटै।
चिसो होला, समातेर बिस्तारै है। गुड जब, बिस्तारै। यस्तो पनि रहेछ है यहाँ। ल
वा
गुड जब। अघि माथि चढ्न भ्याइसक्यो ल हामी त। छोरा बच्चाहरू त नि यति त्यहाँबाट होइन, यताबाट, यता यता किन छैन, किन बन्द गरेको रहेछ यो? अर्को त चिसो होला नि त, त्यो त चेक गर्छ त चिसो छ कि छैन, नाकमा भिज्छ।
टाइम लागेको छ
किन पैसा पे गर्नुपर्ने हो कि क्या हो?
होइन?
अनि के त बच्चाहरू खेल्ने ठाउँमा चाबी साबी लगाएको कि बन्द हुने बेला भयो क्यारे? नाइ छैन, चाबी लगायो, ए लगायो रहेछ। गाइज म लिटरली बेहोस, अघि आउँदाखेरि पनि 1 घन्टाको लाइन, अब हेर्नु यो माथिदेखि नै लाइन स्टार्ट छ, अब जाने लाइन हो यो चाहिँ है। कहिले पुग्नु हे भगवान्। आउँदाखेरि पनि यतिकै लाइन बसेर आएको, अब जाँदाखेरि पनि यति नै लाइन बस्नुपर्ने। यो के रमाइलो गर्न आएको कि लाइन बस्न आएको जस्तो भइसक्यो अब त।
पनि लाइन बस्दा पनि जाने जिन्दगी, हाम्रो जिन्दगी लाइन बस्दै जाने हो।
जाँदा पनि लाइन, आउँदा पनि लाइन। कमसेकम अघि त जाडो थिएन, आज त अहिले त फेरि पानी परेर यस्तो जाडो भइरहेको छ है। अघि त त्यस्तो साह्रो गाह्रो भएको थिएन किनकि त्यस्तो।
यसलाई त बहुत जाडो हुनु, सेक्सी हुनुपर्ने, सेक्सी हुनुपर्ने, अनि पुरै छोटो छोटो लाग्ने कुचिङ
अनि आज न्यु इयर अनि यस्तो राम्रो भएर हिँडौँ भन्ने हुन्छ नि त, हो किन भन्नु त हामीलाई पनि।
राम्रै हुनुलाई सेक्सी नै हुनुपर्छ त।
त्यस्तो सेक्सी के भएको? Please T shirt normal T shirt यस्तो सेक्सी भन्नु त गाइस। जिन्स लाछु, टी सर्ट लाछु, खै देखाइदिएको त के लाछु
अनि यो अनि यो डाँडामा जाडो नभएर के हुन्छ यस्तो लुगा लगाएर भने?
यसलाई।
अँ यस्तो लगायो भने जाडो भइहाल्छ नि। यसलाई हुँदैन साथी, लड्छ यता आऊ।
हे भगवान्, यो लाइन अब कहिले सकिने हो? चिसो थिएन भने त केही थिएन, चिसोले गर्दाखेरि उभिन गाह्रो। स्कुटरमै ज्याकेट छोडेर आइयो। लाइन हेर्नु न यहाँ उहाँ परसम्म त्यहाँदेखिको लाइन भित्र जाने लाइन हो यो।
छैन यही हो।
हामी यहाँ पछाडि छौँ। यो के सजाय दिए जस्तो कि, एक त जाडो अनि त्यस पछाडि यहाँ फेरिँदै लाइनमा बस्नुपर्ने। कमसेकम ऊ त कोठाभित्र बस्न पाए पनि कति आनन्द हुन्थ्यो जस्तो भइसक्यो अब त।
ढकाल दाइले आज राम्रै कमाउनु भयो।
लिटरली यहाँ यस्तो गुजबम आइसक्यो मेरो हातमा,
होइन होला के हो?
चिसो भएर काँडा उम्रिसक्यो, कहिले पुग्ने होला। सबै लाइन गाइस, फाइनली भित्र त छिर्यौँ कि, तर स्टिल हामी लाइनमै छौँ। गाइस फाइनली दुईजना
लिएर आउनु।
सानो उता बसेछ, मामुसँग सुत्नु बसेछ, उताबाट हेर्नु। यो यहाँ आएन, त्यो त त्यो फाइट गरेको,
दिँदैन
म लगिदिउँ कसको?
त्यो फाइट गरेको त उता के अरे
फाइनल्ली हामी केबल कारभित्र आएर अब चाहिँ जाँदैछौँ।
म लग्छु।
ताप्लेजुङतिरको कताको
आउँदाखेरि पनि 1-1.5 घन्टाको लाइन, जाँदाखेरि पनि 1-1.5
ताप्लेजुङमा
ए पाथीभरामा, पाथीभरामा भइरहेछ।
घन्टाको लाइन। फाइनल्ली अब चाहिँ भित्र छौँ।
उहाँ नै हो त।
अलिकति भए पनि तातो भयो, यस्तो चिसो लिटरली माथि त पानी परेर पनि
ए हाकिम साहब हो त बनाउनु त्यो पाथी बनाउनु पनि
एउटै हो।
होला होइन। अनि फेरि
यो बनाउनु लाग्छ नि यार।
ए
टपमा त पानी यसै पनि चिसो हुन्छ, अनि पानी परेपछि त झन् चिसो हुने कुरा भइहाल्यो।
उहाँ हो नि त नेपालको केबल कार सबै उता पश्चिममा नि उहाँकै हो,
अनि त्यही माथि फेरि हावा
है
सबै उहाँको।
यस्तो चिसो चलेको है, बाहिर त उभिन सक्ने हालत थिएन।
के सस्ता केबल कारको है।
तर अब लाइन बसेर बल्ल बल्ल अब चाहिँ हामी फर्किँदैछौँ।
हेर्ने माथि हेर्ने
ननिकाल्नु नि त्यो
त्यतिकै त्यही सोच भयो मनमा, आज त 2-3 बेर पो पानी पर्यो पटक पटक
त हामी हामी आएको हेर्छ त्यहाँ
यहाँ त फेरि पानी परेपछि त जाडो त।
बाबा।
लास्टै नै। ए 15 मिनट
ए त्यो उसबाट त्यसको टाइम चाहिँ थाहा भएन, तर योभन्दा
केबल कारकै।
तर जङ्गल त लास्टै ठुलो है।
यो संस्थाले, यो जुन केबुल कारको संस्थाले यो बाटो पिच गर्नै दिँदैन नि।
अस्ति देखाइराखेको,
भोलि बाटो पिच गऱ्यो भने को चढ्ने रहेछ? त्यहीँबाट सुइँ गइहाल्छ, एकैछिनमा माथि डाँडा के
अस्ति देखाइरहेको त, अनि अस्ति देखाइराखेको यहाँ पिच गर्नुलाई।
अब त फेरि दिएर यता चढ्नु खोज्यो भने नि दिँदैन।
अनि उताबाट जस्तो त्यो बाटोबाट जाने मान्छेहरू छ भने
त्यो टिकट त्यो कम्प्युटरले यसै गरिसकेको हुन्छ, यो युज भइसकेको हुन्छ, थाहा पाइसक्छ।
ए अँ, यो माथिबाट बाटोबाट गएको मान्छेहरू
माथिबाट गएको मान्छे छिर्छ भनेर त्यो चाहियो हो कि
ए मच निडेड।
माथि पनि जान्छ नि त।
My God, यस्तो जाडो भएको थियो। कति मिस गऱ्यौँ है हामीले। My God,
1 hour later.
भर्खर जस्ट घर आइपुग्यौँ है। फर्स्टमा त एकदमै जाडो धेरै, जाडो धेरै भएको छ। फर्स्टमा चाहिँ म न्यानो लुगा लाउँछु है, अनि त्यस पछाडि केही तातो तातो सुप टाइपको चिज खानु मन लागेको छ, किनकि यस्तो लिटरली यस्तो चिसोबाट आयौँ नि हामी है। स्कुटरमा त्यस्तै चिसो होइन, अनि पानी पर्ने बित्तिकै फेरि एकाएक तातोबाट एकाएक चिसो भइदिने कि फेरि, अनि त्यो हावा पनि यस्तो चिसो नि पुरै ज्यानै ठिराउने टाइपको कि, अनि यस्तो जाडो भइरहेछ। फर्स्टमा चाहिँ म ड्रेस चेन्ज गर्छु, अलिक न्यानो लुगा लाउँछु, अनि त्यसपछि केही सुप टाइपको एकदम अलिक पिरो पिरो तातो तातो झोल टाइपको खानेकुरा खान मन लागेको छ है। बिहान जाँदाखेरि कस्तो फ्रेस भएर गइरहेको थियो, आउने बेलामा त जाडोले लुथ्रुक्क भएर आउनु परेको छ। अब म ड्रेस सेस चेन्ज गरेर हजुरहरूलाई भेट्छु है त। बल्ल तातो लुगा लगाइयो, बल्ल सास आयो है। लिटरली मलाई चिसोले यस्तो गाह्रो भइसकेको थियो होइन, जाडो भएर थरथर थरथर काँपेर है, जिउहरू चिसो, कान त्यस्तै चिसो। अनि फेरि आज त मैले स्कार्फ पनि पातलो लगाएको थिएँ, किनकि बिहानै चर्को घाम लागेको थियो होइन। अनि फेरि काठमाडौँको मौसमको ठेगानै हुँदैन कि कुन बेला कतिखेर पानी परिदिन्छ थाहा नहुने होइन। अनि घर आउने बित्तिकै टक्कै यो मेरो फेभरेट गाउन हो गाइस, यो जाडोभरि हजुरहरूले मलाई यही गाउनमा देख्न सक्नुहुन्छ होइन। अनि आउने बित्तिकै यो गाउन लगाएँ है, अनि एकदम तातो सुप खानु मन लाग्छ भन्छु बिकुले पनि। अनि म चाहिँ अस्ति भाटभटेनी जाँदाखेरि टक्कै यो सिन रामेनको नयाँ फ्लेभरमा यो चिकन स्पाइसी चिकन भन्ने रामेन आएको रहेछ। यो कहिलेकाहीँ यस्तो बेलामा खानुपर्छ भनेर लिएर आएको थिएँ, आज काम लाग्यो। अब आज चाहिँ टक्क चिकन सिकन राखेर यसको पातलो सुप बनाएर पिरो पिरो गरेर खाने हो। अब चाहिँ म खाना तयारी गर्छु, भोक पनि लाग्यो, टाइममा सुत्नुपर्ने हुन्छ है। भोलि बिहान फेरि बिकुलाई काममा बिहानै जानुपर्छ, अनि त्यो भएर पनि अनि छिटो छिटो सकाएर छिटो छिटो खाएर सुत्नुपर्ने हुन्छ। सो अब म फटाफट पकाउँछु। सो मेरो रामेन चाहिँ मस्त उम्लिरहेछ गाइज है। मैले यसमा के के एड गरेँ भन्छु ल। मैले यसमा प्याज, लसुन, टमाटर अनि चिकन बोन भनौँ न, अलिअलि चिकन बोन थियो त्यो राखेँ। अनि त्यसपछि चिकन ससेज एड गरेँ, अनि सिन रामेनको त्यो मसलाहरू एड गरेर अब यसलाई म मस्तले एकछिन पकाउँछु अनि रेडी हुन्छ। अनि यता चाहिँ बाबुको जाउलो पकाउँदैछु फटाफट। भोक भोक पनि लागेर आयो है, किनकि अब बाहिर निस्किसकेपछि अब हिडडुल गरिन्छ, यता गइन्छ उता गइन्छ, थाकिन्छ, पच्छ पनि, अनि त्यही भएर भोक पनि लाग्छ। अनि त्यही भएर भोक चाहिँ एकदम लागिरहेको छ फटाफट। मेरो यो कपाल हेर्नु न, यो बेबी हेयरहरू बढ्दै बढ्दै आउने कि, अनि यो टुस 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 कि यतापट्टि ठाडो पर्ने है, यस्तो कपाल झरेर यति नराम्रो भएको छ नि। सो मेरो तातो तातो रामेन पनि रेडी भयो। हेर्नुहोस् यहाँ यस्तो दामी भएको छ नि। चिकन ससेज पनि राखेको छु मैले। अब चाहिँ तातो तातो खानुपर्छ, लास्ट जाडो भएको छ। सो मेरो रामेन रेडी भइसक्यो। बिकुले चाहिँ यहाँनिर भोक लागेर होला फटाफट खाइसक्यो। अब चाहिँ म खान्छु। मलाई चाहिँ अझै पिरो खान मन लागेर ज्यान तताउनु छ, त्यही भएर अझै खोर्सानी हालेको मैले चाहिँ। खाए ल,
खाऊ खाऊ, यस्तो पिरो छ अझै खोर्सानी राखेर खानुपर्ने, बाफ्रे बाफ।
अहिले त जाडो सम्झिछ न,
त्यो जाडो सम्झेर खाएको खोर्सानी। अब अलि जान तान्छ नि होइन कि जाँदा
कस्तो चिसो थियो त्यो चिसो सम्झेर मैले पिरो न पिरो बनाएको। अघि त सम्झिन्छ त त्यो माथि त्यस्तो पानी पनि परेको छ, हावा पनि त्यस्तै चिसो है। मलाई जिन्दगी कहिले चिया कफी खान मन नलाग्ने मान्छे म कति कफी पाए नि हुन्थ्यो भनेर हेरेँ कि मैले। टन्न खानेकुरा पनि खाइयो है। खाना खाइसकेपछि निन्द्रा निन्द्रा लागेर आयो, जिउ पनि तात्यो, अति जाडो भएको थियो होइन।
एकदम जिउ तातेर।
अनि आज चाहिँ नेपाली न्यु इयर विश्व सम्वत 2082 सालको पहिलो दिन हामीले चाहिँ आफ्नो फ्यामिलीसँग स्पेन्ड गऱ्यौँ है।
बाबु, म, बिकुले चाहिँ हामीले होल टाइम बिहानदेखि के के गऱ्यौँ हजुरहरूले देखिहाल्नुभयो। एकदमै धेरै रमाइलो भयो है। बिहान गयौँ, खानासाना खायौँ, त्यस पछाडि चाहिँ चन्द्रगिरी गयौँ। बाबुको चाहिँ फर्स्ट एक्सपिरियन्स थियो, ऊ चाहिँ हामी प्लेन चढेर आएको है भन्दै थियो होइन। अनि उसको फर्स्ट एक्सपिरियन्स थियो, उसलाई पनि रमाइलो भयो। गयौँ, फ्रेस भइयो है। पहिलो दिन रमाइलोसँगले आफ्नो फ्यामिलीसँग बसेर बितायौँ। हजुरहरूले कस्तो के गरी मनाउनु भयो, होप हजुरहरूको पनि न्यु इयर राम्रै भयो भन्ने आशा राख्दछु है। हामी चाहिँ प्राय अकेजन होस्, चाहे कुनै फेस्टिभल होस्, चाहे केही होस्, मलाई चाहिँ फ्यामिलीसँगै टाइम स्पेन्ड गरेको मनपर्छ। किनकि म अन्त्य गएर टाइम स्पेन्ड गर्नु, बिकु अन्त्य गएर टाइम स्पेन्ड गऱ्यो भने चाहिँ बाबुले के सिक्छ त, उसलाई पनि त हामीले टाइम दिनुपर्छ। अब त उसले सिक्ने, उसले लर्न गर्ने बेला हो। अनि यस्तो बेलामा चाहिँ, यस्तै बेलामा अकेजनमा अनि फेस्टिभलहरूमा बच्चाहरूले हरेक चिजहरू सिक्छ। उनीहरूलाई पनि बाहिर घुमाउनुपर्छ, हामीले बाहिर लानुपर्छ, नयाँ नयाँ चिजहरू एक्सप्लोर गराउनुपर्छ। अनि जे होस् आजको दिन चाहिँ एकदम वेल स्पेन्ड भयो गाइज, एकदम रमाइलो भयो हाम्रो नेपाली न्यु इयर है। हजुरको कस्तो भयो त आजको न्यु इयर?
2082 चाहिँ बवाल भयो जस।
रमाइलो भयो
सोचेको भन्दा एकदम रमाइलो भयो।
होइन त, सानो समयमा विदाउट प्लान।
एकदम सानो विदाउट 81 पर्नेको प्लान थियो, तर mind blowing, mind blowing.
हजुर, mind blowing. Good luck first.
अब यसलाई अब थाके पनि छ अब।
अब थाकिया पनि छ गाइज, थाकिया पनि छ, किनकि अब यहाँदेखि उहाँसम्म जाऊ थाकिया छ, अब सुत्नु पनि पर्ने हुन्छ है। जे होस् हाम्रो 2082 माइन्ड ब्लोइङ भयो है, सर्ट एन्ड स्विट भयो। बिहान गयौँ, खानासाना खायौँ, चन्द्रगिरी गयौँ, केबल कार चढ्यौँ, भगवान्को दर्शन गऱ्यौँ, अनि त्यहाँ पनि एकछिन टाइम स्पेन्ड गऱ्यौँ। अनि घर आयौँ, घरमा आएर रामेन, पिरो रामेन खाएर जिउ पनि ततायौँ। जाडो चाहिँ एकदमै भएको थियो है, तर अहिले आयौँ, अब खानासाना खायौँ, अब चाहिँ आनन्दले सुत्न मन छ। सो फ्रेस भएर हामी पनि सुत्छौँ, हजुरहरू पनि सुत्नु होला। Once again happy new year 2082। हजुरहरूको अब 82को चाहिँ इच एन्ड एभ्री डे राम्रो होस् भन्दै मङ्गल एन्ड कामना गर्दै आज भ्लग म यहीँ इन्ड गर्छु। भ्लग यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe guys please. यो इयर चाहिँ मेरो केही नभए पनि 1 लाख सब्सक्राइबर्स पुग्नुपर्छ है। अर्को ह्याप्पी न्यु इयरमा हेर्नुहोस् मेरो 1 लाख सब्सक्राइबर्स पुग्यो भन्ने होस् मेरो पनि। प्लिज do subscribe अनि कमेन्ट, लाइक पनि। अनि यति भन्दै भ्लग यहीँ इन्ड गर्छु। अर्को भ्लगमा फेरि भेटौँला। आजको लागि चाहिँ बाई, गुड नाइट।